हेलो साथी हो, गुड मर्निङ है, गुड मर्निङ। ल है, आज चाहिँ बिहान बिहानै घाम लागेको छ चडक्क, एकदमै गर्मी छ। गर्मीको टाइममा चाहिँ म यसो बाहिर निक्लेको त पार्कतिर घुमेर आउँ भनेर त्यहाँबाट म जाँदैछु है साथी हो। गर्मी छ र पनि म पार्कसम्म चाहिँ यसो पुगेर एक राउन्ड मारेर आउँ भनेको। हेर्दै गर्नलाई म चाहिँ रुमबाट निक्लिसकेँ। रुम चाहिँ यतापट्टि पऱ्यो मेरो, यता गएर पार्क चाहिँ यता माथि छ है। ल है साथी हो, यहाँ आइपुग्यो ठ्याक्कै रोडमा। BMW त देखाउनै पर्यो। यहाँबाट चाहिँ यता जाने हो, यता चाहिँ नजाने हो, यता माथि सिधै यहाँबाट जानुपर्छ। ए साथी हो, यो बिल्डिङको मुनि आइपुग्यो। ऊ माथि मस्जिद यहाँ नयाँ बन्दैछ। अब केही छिनमा पुगिहाल्छु म। यहाँ चाहिँ डेलिभरी बाइक पनि रहेछ। साथी यहाँ आइपुग्यो। यहाँ चाहिँ फुलबारी तुलसीको बोटै बोट रहेछ। तुलसीको बोटै बोट बोटै बोट भएको ठाउँमा घिउकुमारी पनि रहेछ है, एलोभेरा। ल है, अब चाहिँ पुग्नु लाग्यो है साथी हो। अब थोरै बाँकी छ। रोटै रोड रोटै रोड जानुपर्छ, गाडी नै गाडी, गाडी नै गाडी, यता पनि गाडी, यत्रो यत्रो बिल्डिङ छ, बिल्डिङको मुनि मुनि हिँडेको छ। यो पनि आज बिहान बिहानै मर्निङ वाकको लागि निक्लिसकेछ केटी, हामी सँगसँगै। यहाँ बिरालोहरू चाहिँ दह्रो पाउँदो रहेछ। यो चाहिँ नेपालको घर जस्तै छ है, सानो सानो होइन, सानो रुप्पी पनि कराउँदैछ यार। ऊ माथि रहेछ मस्जिदको उयोमा रुप्पीहरू पनि पाउँछ पातलो। जता हेरो गाडी, जता हेरो गाडी, ठोकेर मरिन्छ क्या हो बिहान बिहानै। यत्रो बिल्डिङको मुनि पो आइपुगेँ त म त। अब चाहिँ पार्क आइपुग्नु लाग्यो हो, यहीँ हो साथी हो, देख्दै हुनुहुन्छ होला। कजर हेर्नुहोस्, मल्टिफाइभ गरेर कत्रो सकअप उठाएको। वा माटो पुरानो मोडलको भए पनि खतरा देखिएको छ है, देखिन्छ हाइट पनि त्यस्तै। अब यसको सकअप उठाएन भने चाहिँ यो गाडी कस्तो हुन्छ भने नि म अहिले देखाउँछु ल साथी हो। यो गाडीको सकअप उठाएन भने चाहिँ कस्तो देख्छ भने नि, यस्तो, यो यस्तो त होइन रहेछ, यो होइन, अहिले म देखाउँछु है। तर यसको सकअप उठाएर चाहिँ बाबा यस्तो खतरा देखेको छ नि, हाइट पनि हेर्नु। तर यो पुरानो मोडलको है गाडी चाहिँ, 2010 तिरको। अब चाहिँ पार्क आइपुगेँ म, ऊ माथि अलिअलि देखेँ। नेपालतिर घर यस्तो सानो छ है, तर होटेल है यो चाहिँ घरै नै, यो होटेल हो। यो लाइनमा होटेल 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 छ। अनि उता अगाडि पार्क आइपुग्यो। ल यहाँ सरकारी बस पनि एउटा रहेछ साथी हो। यहाँ सरकारी बस लागिरहेको थियो, हिँड्यो हो पनि। अब हामी पनि पार्क पुग्यौँ। अब म देखाउँछु साथीहरूलाई एकैछिनमा। ल पार्कभित्र पुगेर साथी हो, पार्क आइपुग्यो त हो। पार्क त यस्तो राम्रो छ नि, घाम चडक्क लागेको छ है, पिपलको बोट यस्तो राम्रो छ। यो चाहिँ मुन्ताजक पार्क हो। बिहान बिहानै आज आइयो, यस्तो राम्रो छ, उज्यालो वरिपरि एकदम टाढासम्म छ, यस्तो साह्रै राम्रो देखिरहेको छ एरिया यस्तो छ है। ल हेर्नुहोस्, यस्तो छ है ठाउँ चाहिँ। यता चाहिँ केटाहरूको टोइलेट छ, यो देखेकोमा कस्तो छ है, भिर जस्तो बनाएको छ। ल है साथी हो, यस्तोतिर पाइयो, दामी छ है पार्क चाहिँ, रुखै रुख छ है। यस्तो मरुभूमि ठाउँमा पनि यस्तो पार्क बनाएको छ। हाम्रो देशमा चाहिँ भएको रुखहरू पनि काटेर फ्याँकेको छ। यहाँहरू त यो रुखहरू बनाउनुलाई, यो रुखहरू बढाउनुलाई कत्रो मेहनत लाग्यो होला। हेर्नु फुलहरू भित्तैभरि रोपेर यस्तो छ। हेर यस्तोलाई पनि डिल बनाएर त छ। त्यो चाहिँ केटाहरूको टोइलेट यहाँ वन काजु पनि रहेछ यता छ। म अब अहिले बसेर देखाउँछु, हेर्नुहोस् रुख कस्तो राम्रो राम्रो। त ठाउँ छ है साथी हो। ल हेर्नुहोस्, हरियो भर्खरै पानी हाने जस्तो छ यहाँ त, बस्नु त हुँदैन होला त। ए यसलाई पनि मजा आएछ, चिसो भएछ। के भयो बिल्ली त पानीमा त पुरै पानी हाल्दैछ, बर्बादै भयो नि यार। एकदमै भयो। अब यता गएर बस्ने हो, यता चाहिँ पानी हालेको छैन होला। यो क्यान्टिन थियो पहिले दोकान, यो बन्द गरेर खतमै भयो नि हो। खाजा पनि लिएर आइयो, अब खाजा त खानै पर्यो। के के ल्याएछ त खाजा मैले भने यो परोठा, सब्जी, चिकन करी अनि यो चाउमिन। ल साथी अहिले म खाएर भेट्छु है त, ल बाई। बिल्ली पनि आइसक्यो है हामीसँग खानालाई, आइज। ए बस्यो, ऊ पर पनि एउटा बसिरहेछ यहाँ, अनि एउटा यहाँ आएर बस्यो। दुईजना यिनीहरूलाई पनि दिनु त पर्यो। रुपी पनि आएछ है साथी हो, के खाने त? यहाँ रुपीको बथान ऊ पर पनि रहेछ एउटा, यहाँ पनि छ। हेर यिनीहरू पनि चरी हिँड्दैछ, गयो उडेर यता गयो। ल है साथी हो, यो चाहिँ अब यहाँ बसिरहेछ, कताको यहाँ थियो, यहाँ रहेछ। हेर कति मजाले खानु पाइन्छ भनेर यिनीहरूलाई पनि दिनै पर्यो। नाति केटा नाति दिन्छु बिचरा। अर्को बोका पनि आइपुगेछ, के खाने त? काँडो कुद्दै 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 आयो त, खानु आइज भनेको त, के खाने? यिनीहरू यहाँ टन्नै छ कि बिल्लीहरू चाहिँ यो पार्कभरि यता यता टन्नै बस्छ, यता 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 यता। अहिले माथितिर पनि देखाउँछु है म। ऊ परको चाहिँ यो जेन्ट्सहरूको टोइलेट हो, अहिले लेडिजहरू बस्छ। यिनीहरू चाहिँ के खानु आएको होला? यिनीहरू चाहिँ भर्खरै लापा खेली निक्ल्यो। यसले हेप्दो रहेछ कि नाक पनि हेर्नु सुनचुक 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 गर्दैछ हो नाक पनि। आइज, त्यहाँ झगडा गर्छस् रे, आइज। सुनचुक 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 पार्छ यो बोकाल चाहिँ। यसलाई टोक्यो नि, नटोके त्यसरी।
चाउमिनमा।
ए साथी यता पो आइपुग्यो। यो चाहिँ वन नरिवल हो, नरिवलको बोट कति अग्लो अग्लो छ हेर्नु। यसले पनि फल्छ तर यत्रो यत्रो कस्तो त्यो भाले मेवाले फुल्छ नि, फल्छ नि, कतिले देख्नु भयो होला, त्यस्तै हो। पार्कमा त्यस्तो धेरै त केही लाउँदैन पार्कमा, त्यो सामान्य हुन्छ। अनि बच्चाहरू खेल्ने उता माथि छ, यस्तैहरू छ, केही छैन। त्यही रुख बिरुवाहरू दुबो यस्तै मात्रै हुन्छ है साथी हो। त पार्कतिर चाहिँ यस्तै छ। अब यहाँबाट यस्तो घुमेर यताबाट आएर म देखाउँछु है साथीहरूलाई। साथी यो चाहिँ बस्ने ठाउँ कस्तो राम्रो बनाएको छ। त चाहिँ हरियो कति राम्रो छ है। हुन त यस्तो गर्मी छ जुन जुलाई मे जुनमा त्यो गर्मी छ, तर रुखहरू दुबोहरू यो बस्ने ठाउँ छ। ऊ माथि लेडिजको टोइलेट सेम तल केटाहरू यस्तै बनाएको छ है, पुरै डाँडा बनाएर। यो रुख हेर्नुहोस् कति अग्लो छ, कत्रो छ है, यस्तो हरियो शिरीषको है, यो रुख चाहिँ शिरीषको रहेछ। त्यसो अब यहाँबाट यता जान्छ है साथी म। ए यता माथि डाँडा आइपुगेँ म चाहिँ। यो चाहिँ डाँडा छ, यता तलबाट आएको, उँधो चाहिँ अलिक डाउन डाउन छ नि त। यो चाहिँ डाँडा बनाएको छ। यहाँ चाहिँ पुरै चराहरू चर्दै रहेछ, हेर्नु कति छ। परेवा, ढुकुर, रुप्पी, भँगेरा पुरै चरिरहेछ मिलिमिली। त्यो रुखको फेदमा किरा फटेराहरू झर्छ ल, त्यही भएर यहाँ चाहिँ डाँडामा आइपुग्यो है साथी। अब यहाँ चाहिँ ट्याक्कै आधी हुन्छ है। यहाँ चाहिँ यता यता पर चाहिँ ऊ परसम्म छ, देख्दै हुनुहुन्छ होला, पर रोडमा गाडी कुदिरहेछ, त्यसकै छेउबाट हो भने। त्यहाँबाट यता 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 आउने हो। यता उँधोको चाहिँ देखिँदैन रहेछ। ऊ तल जुन ठुलो बिल्डिङ छ नि हो, यो बिल्डिङको ठ्याक्कै मुनिसम्म एरिया पर्छ भने यता त ऊ परको बिल्डिङ ठुलो एरिया छ। यहाँ चाहिँ जस घुम्नलाई चाहिँ एकदम राम्रो छ। पार्क पनि शीतल हुन्छ कि यस्तो गर्मीमा नि। हेर्नु म बसिरहेको छु, कस्तो चिसो हावा चलिरहेछ। सायद यो रुख बिरुवाहरू धेरै भएर पनि होला कि यस्तो राम्रो छ नि। चराहरू पनि त्यत्तिकै छ, रुखहरू पनि त्यस्तै ठुलो ठुलो छ, यस्तै छ है साथी हो। यो चाहिँ कतारको यहाँ दुहा छेउमा पर्छ यो मुन्ताजक पार्क है साथी हो। यो चाहिँ मुन्ताजक भन्छ यसको नाम चाहिँ। उपर रुपीहरू हेर्नु कस्तो मजा चरिरहेछ बिचराहरू। कता मैले त देखिनँ। यहाँ रहेछ, यो यहाँ रहेछ। यिनीहरू किरा फट्याङ्ग्रा पाउँछ नि त यहाँ, त्यही खाँदै कुद्छन् कि। ल यस्तै छ है साथी हो, म अहिले एकैछिनमा देखाउँछु। यहाँ एउटा सानो चरा रहेछ भँगेरा, कति सानो है। कता यहाँ रहेछ, यत्रो नै छ बिचरा। उसको आमा खोज्दै होला यो चाहिँ, रुँदै रुँदै एक्लै छ, सबले छोडेछ। ए साथी हो, फेरि यता आइपुग्यो है। यहाँ चाहिँ पानी भर्खरै लागेछ, यस्तो ठाउँमा पाइयो त। यो त साथी हो, यहाँबाट चाहिँ यता जाँदिनँ, यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ है। यहाँ चाहिँ अब यहाँबाट यता गएर यता देखाउँछ है, यहाँ बच्चाहरू खेल्ने ठाउँ छ। यस्तै छ। यहाँ चाहिँ पुरै पानी लगाइरहेको रहेछ, देख्नुभयो भएन, मैले चाहिँ देखेँ। यहाँ पानी देख्नु, यो चाहिँ पानी लगाइरहेको रहेछ। यहाँ चराहरू हेर्न कति खेलिरहेछ पानीमा, फेरि किरा फटेराहरू उड्दो रहेछ यो पानीमा चाहिँ। यिनीहरूको दसैँ यता भर्खरै लगाइसकेर यता सुरु भएछ पानी लाउन। अघि तल हामी बसेकोमा लाउँदै थियो र म त्यहाँबाट भागेँ। यो चाहिँ पानीले भिजाउँदैछ यो दुबोहरू नमरोस् चिसो बनाउनलाई। यस्तो राम्रो निक्लिन्छ सारा र हेर्नुहोस्। त्यो चाहिँ साथीहरू, यहाँ चाहिँ सानो बच्चाहरू खेल्ने ठाउँ यहाँभित्र। सायद यहाँ टिकट काट्नुपर्छ होला। ढुकुर कि यो परेवा हो, परेवाको एक जोडी कुदेर छ, कहाँ गएको थाहा भएन। यता पानी यसरी लागिरहेछ सारा र। यहाँ चाहिँ साइकलहरू कुदाउने ठाउँ होला यो सायद। यो बाटो यो पिपलको बोट यत्रो यत्रो भइसकेछ, ठुलो ठुलो, एकदम ठुलो छ। यहाँ यो चाहिँ गेटमा हुन्छ नि फुल, यही फुल हो क्या, यही फुली पनि रहेछ। कति छ है यो, एकदम धेरै रहेछ है यो चाहिँ। अनि उताबाट आएको यस्तो हुँदै यताबाट यस्तो हुँदै त्यहाँ पर पुग्नुपर्छ है म चाहिँ। यता पनि छ है, त्यहाँ पर मान्छे हिँड्ने खास गरी भने। ए साथी यहाँ आइपुगेँ म चाहिँ। कस्तो राम्रो छ है, छेउछेउमा यस्तो राम्रो गार्डन बनाएको छ। यो गेट काटेर होला मिलाएको छ। यता पल्लोपट्टि चाहिँ होलेडा बिल्डिङ भन्छ है, ऊ माथि ल्याएछ, पढ्नु होला तपाईँहरूले देख्नुभयो भने। यो बिल्डिङ हो, यो होटल हो सबैभन्दा लगभग लगभग यो पनि 5 स्टार होटलहरू होला, एकदम ठुलो छ है यो। यसको एरिया त लगभग 5-6 बिघाको भन्दा पनि धेरै होला यार, 8-9 बिघा भन्दा पनि ज्यादा होला, त्यत्रोमा बनेको छ यो चाहिँ। ऊ परदेखि अनि यता यहाँबाट घुमेर फेरि उता पर पुगेछ, एकदम लामो छ है साथी। यस्तै छ, गएको गएको छ है, पुरै घाम लागेको छ, एकदम धेरै घाम छ। हेर्नु कस्तो घाम लागेको छ नि, तर गर्मी चाहिँ त्यति धेरै भइसकेको छैन, किनभने बिहान बिहानै छ नि त आज। त्यही भएर यस्तोमा आज चाहिँ मैले देखाएँ साथीहरूलाई। यहाँ पनि एउटा बिल्ली रहेछ, हेर्नु बसिरहेछ। अनि एउटा सानो यहाँ फेरि बच्चा देख्नु भएन होला, मैले चाहिँ देखेँ हो। हेर्नु यसको त आँखा पनि फुटेको रहेछ एउटा बिचरा, एउटा आँखाले कसरी हेर्दैछ बिचरा। यस्तै भित्र आउँदै बस्छ कि यिनीहरू, गर्मीमा चाहिँ शीतल हुन्छ नि त यहाँभित्र त, पोथ्रा पोथ्रा छ।
त्यही छ साथी पार्कलाई हेर्नुहोस् है। साथी म चाहिँ एकछिन रेस्ट गरिरहेको छु, धेरै गर्मी भएर। यस्तो छ है साथी हो, यहाँ चाहिँ एकदम धेरै गर्मी भन्दा शीतलमा एकछिन बसेको। यो चाहिँ पिपलको बोट यस्तो ठुलो भइसकेको छ, त्यहाँ मुनि कस्तो राम्रो चिसो छ भने यहाँ चाहिँ पिपल होइन र सार्के बोट रहेछ के हो। म चाहिँ यहाँ बसेको थिएँ, यहाँ चाहिँ एकदम धेरै गर्मी छ। अनि यो चाहिँ पिपलको बोट हो। यो म यो पिपलको बोटतिर आउँदैछु। यहाँ चाहिँ झन् शीतल हुन्छ कि, यस्तो छहारीमा बस्यो भने चाहिँ एकदम धेरै शीतल हुन्छ नि त। म चाहिँ यहाँ आइपुगेँ। यहाँ चाहिँ पुरै चिसो चिसो हावा पनि चलिरहेको छ। पार्कमा अर्कै फिल हुन्छ कि, एकदम पुरै हरियाली हुन्छ नि त, अनि पुरै चिसो चिसो हुन्छ कि, एकदम मौसम पनि राम्रो, पुरै बस्दा पनि आनन्द, यो रुखको शीतल हुँदै है। त्यही भएर म चाहिँ यहाँ छु। अब यहाँबाट चाहिँ ट्याक्सी देखाउँछु है अहिले। ए साथी यतापट्टि आइपुग्यो। अब चाहिँ यहाँ चाहिँ हाम्रो एउटा के भन्छ जिम गर्नेहरू छ है, यसो एक्सर्साइज। कताबाट भित्रबाट जाने हो, यताबाट नजाने, यता बाहिर घाम लागेको छ। भित्रभित्रै टोइलेटबाट उता निक्लेर उयो ठुलो बिल्डिङ पुगेपछि म गाडी चढ्छु, अनि त्यहाँबाट रुम गएको देखाउँछु है बाटोको। ल साथी हो, आजलाई यति नै छ है। पार्कतिर चाहिँ केही छैन त्यस्तो देखाउनु पर्ने। यहाँ आइपुगेँ म चाहिँ। अब हो यहाँ मार्केट छ यो बिल्डिङ, त्यहीँबाट गाडी चढ्छु। तँलाई यताको भ्यूहरू चाहिँ सर्टकटमा त्यहाँबाट गाडी चढेपछि देखाउँछु है साथी।
साथी म चाहिँ गाडी चढिसकेको छु। यहाँबाट चाहिँ म रुम जाँदैछु है, रुम पुगेर देखाउँछु साथीहरूलाई। बाटोमा छु अहिले म। ल है साथी, यहाँ चाहिँ सिग्नलमा बसिरहेको छौँ हामी चाहिँ। यो सिग्नल छ, यसलाई हेर्नुहोस्, बिएमडब्लुको कार रेडमा कस्तो राम्रो छ है, लोगो हेर्नुहोस् दामी छ है। गयो सिग्नल पनि खुल्यो है साथी हो। यहाँबाट अब हामी लेफ्ट मोडेर राइट जाँदैनौँ, राइट गयो भने चाहिँ दुवा जान्छौँ। यहाँबाट लेफ्ट मरेर हामी सिधै जान्छौँ। चाहिँ निकै लाग्छ नि रुम पुग्न त साथी हो, गाह्रो छ।
साथी सिटी सेन्टर चाहिँ यता है, यता तल देख्नुभयो नि
यहाँ। तर हामी यता उयो अहमद हस्पिटल, यो चाहिँ अहमद हस्पिटलै साथी हो, यहाँको सरकारी हस्पिटल, सबैभन्दा ठुलो सरकारी हस्पिटल।
यता है सिटी सेन्टर चाहिँ उयो बिल्डिङहरू साथी हेर्नुहोस्, कन्डम टावर टावर।
अब हामी यता यसो सिधा हुँदै अहमद हस्पिटल हुँदै हामी जान्छौँ। चाहिँ सबभन्दा ठुलो हस्पिटल है यहाँको गभर्मेन्टको।
सिटी सेन्टर हेर्नुहोस् ल, देखियो है। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ साथी, तर अलिक छेक्यो। ल हेर्नुहोस्,
चाहिँ हामी चाहिँ हस्पिटलको छेउछेउ हुँदै यहाँबाट लेफ्ट जान्छौँ।
सिटी सेन्टर यता तल त्यहाँ समुद्रकै छेउमा छ नि त, लास्ट लास्ट हो समुद्र, कतारकै लास्ट होला त्यहाँ त, उता त समुद्रै मात्रै छ।
हामी यता गएर यहाँबाट अब हामी लेफ्ट मोड्छौँ।
अलबिदा पार्क चाहिँ यतै साथी, अलबिदा पार्क चाहिँ यहीँभित्र पऱ्यो। अनि त्यो सिटी सेन्टर भइहाल्यो।
अब हामी यताबाट यहाँबाट लेफ्ट मोडेर यता जान्छौँ।
यहाँबाट झन् राम्रो देखिँदो रहेछ। हेर्नु यो बिल्डिङ कति अग्लो छ होला, आफै अनुमान लाउनुहोस्। समुद्रको छेउमा कसरी बनाउँछ है बाबा।
यहाँ चाहिँ यो माटो फेरि रुख पुरै के भन्छ झाडी नै झाडी छ। कस्तो बनायो होला यो, के बनाएको यो हेर्दा त भित्र त केही होला, बाहिर चाहिँ पुरै धुपोले ढाकेछ। यस्तो छ है साथी हो। ल साथी हो, अन्डरग्राउन्डभित्र पाइयो त। यहाँबाट चाहिँ अब पुग्न लाग्यौँ है हामी चाहिँ। अब त्यो आज चाहिँ यस्तै छ है, घुम्दै डुल्दै घुम्दै
सिटी सेन्टर पनि हल्का देखिँदो रहेछ साथी। सिटी सेन्टरमा देखाउँछु। ऊ तल हेर्नु त बिल्डिङ छ नि, त्यो बिल्डिङ भएकोतिर है हल्का देखियो। ल हेर्नुहोस्, यो है सिटी सेन्टर चाहिँ।